पहिलो शमूएलको पुस्तक 12 अध्यायको 1 देखि 25 पद। अनि शमूएलले सारा इजरायललाई भने, हेर, तिमीहरूले मलाई भनेका सबै कुराहरूको विषयमा मैले तिमीहरूको कुरा मानेको छु र तिमीहरूमाथि एउटा राजा बनाइदिएको छु। अनि अब हेर, यी राजा तिमीहरूको अघि अघि हिँड्छन्, तर म चाहिँ वृद्ध र केश फुलिसकेको मानिस हुँ। अनि हेर, मेरा छोराहरू तिमीहरूसँगै छन्, अनि म चाहिँ मेरो बालककालदेखि आजको दिनसम्म तिमीहरूको अघि अघि हिँडेको थिएँ। हेर, म यहाँ छु। परमप्रभुको सामु र उहाँको अभिषिक्त जनको सामु मेरो विरोधमा साक्षी देऊ। कसको गोरु मैले लिएको छु वा कसको गधा मैले लिएको छु वा कसलाई मैले धुतेको छु, कसलाई मैले थिचोमिचो गरेको छु वा घुसले आफ्ना आँखाहरू अन्धा पार्नलाई मैले कसको हातबाट घुस लिएको छु? अनि म तिमीहरूलाई यो फर्काइदिनेछु। अनि तिनीहरूले भने, तपाईँले हामीहरूलाई धुत्नु भएको छैन, न हामीहरूलाई थिचोमिचो नै गर्नुभएको छ, न त कसैको हातबाट केही लिनुभएको छ। अनि उनले तिनीहरूलाई भने, तिमीहरूले मेरो हातमा केही भेट्टाएका छैनौ भनी परमप्रभु तिमीहरूको विरोधमा साक्षी हुनुहुन्छ र उहाँको अभिषिक्त जन पनि आजको दिनमा साक्षी छन्। अनि तिनीहरूले जवाफ दिए, उहाँ साक्षी हुनुहुन्छ। अनि शमूएलले ती मानिसहरूलाई भने, मोशा र हारूनलाई उठाउनुहुने र तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने परमप्रभु नै हुनुहुन्छ। यसकारण अब उभिरहो र परमप्रभुले तिमीहरूसित र तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएका उहाँका सबै धार्मिक कार्यहरूको विषयमा म तिमीहरूसित परमप्रभुको सामु तर्क गर्नेछु। जब याकूब मिश्रमा आए र तिमीहरूका पिता पुर्खाहरूले परमप्रभुलाई पुकारे, तब परमप्रभुले मोशा र हारूनलाई पठाउनुभयो, जसले तिमीहरूका पिता पुर्खाहरूलाई निकालेर ल्याए र तिनीहरूलाई यस ठाउँमा बसाए। तर जब तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई भुले, तब उहाँले तिनीहरूलाई हासोरको सेनापति सिसेराको हातमा, पलिस्तीहरूको हातमा र मोआबका राजाको हातमा बेचिदिनुभयो। र उनीहरूले तिनीहरूसित लडाईँ गरे। अनि तिनीहरूले परमप्रभुलाई पुकारेर भने, हामीले पाप गरेका छौँ, किनभने हामीले परमप्रभुलाई त्यागेका छौँ र बाल देवताहरू र अस्तारोत देवीहरूको पूजा गरेका छौँ। तर अब हामीलाई हाम्रा शत्रुहरूको हातबाट छुटकारा दिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। अनि परमप्रभुले यरुब्बाल, बेदान, यिप्तह र शमूएललाई पठाउनुभयो र तिमीहरूलाई चारैतिर तिमीहरूका शत्रुहरूको हातबाट छुटकारा दिनुभयो, अनि तिमीहरू सुरक्षित भई बस्यौ। अनि जब तिमीहरूले अम्मोनीहरूका राजा नहासलाई तिमीहरूको विरोधमा आइरहेका देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका राजा हुँदाहुँदै तिमीहरूले मलाई भन्यौ, होइन, तर एकजना राजाले हामीमाथि राज्य गरून्। यसकारण अब तिमीहरूले चुनेका, तिमीहरूले मागेका तिमीहरूका राजालाई हेर, अनि हेर, परमप्रभुले तिमीहरूमाथि एकजना राजा नियुक्त गर्नुभएको छ। अनि तिमीहरूले परमप्रभुको डर मान्यौ, उहाँको सेवा गर्यौ, उहाँको वाणी पालन गर्यौ र परमप्रभुको आज्ञाको विरुद्ध विद्रोह गरेनौ भने तिमीहरू र तिमीहरूमाथि राज्य गर्ने राजाले पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई पछ्याइरहनेछौ। तर तिमीहरूले परमप्रभुको वाणी पालन गरेनौ, तर परमप्रभुको आज्ञाको विरुद्ध विद्रोह गर्यौ भने परमप्रभुको हात तिमीहरूका पिता पुर्खाहरूको विरोधमा भए झैँ तिमीहरूको विरोधमा हुनेछ। यसकारण अब उभिरहो र यो महान कुरा हेर, जुन कुरा परमप्रभुले तिमीहरूका आँखाको सामु गर्नुहुनेछ। के आज गहुँको कटनीको समय होइन र? म परमप्रभुलाई पुकार्नेछु र उहाँले गर्जनहरू र वर्षा पठाउनुहुनेछ, यस हेतुले कि तिमीहरूले आफ्नो दुष्टता कति ठूलो रहेछ सो जान्न र देख्न सक, जुन दुष्टता तिमीहरूले आफ्ना निम्ति एकजना राजा मागेर परमप्रभुको दृष्टिमा गरेका छौ। तब शमूएलले परमप्रभुलाई पुकारे, अनि परमप्रभुले त्यस दिन गर्जनहरू र वर्षा पठाउनुभयो। अनि सबै मानिसहरू परमप्रभु र शमूएलसँग साह्रै डराए। अनि सबै मानिसहरूले शमूएललाई भने, तपाईँका दासहरूका निम्ति परमप्रभु तपाईँका परमेश्वरलाई प्रार्थना गरिदिनुहोस् र हामी नमरौँ, किनभने हाम्रा निम्ति एकजना राजा मागेर हामीले आफ्ना सबै पापहरूमाथि यो दुष्टता थपेका छौँ। अनि शमूएलले मानिसहरूलाई भने, नडराओ, तिमीहरूले यो सबै दुष्टता गरेका छौ, तरै पनि परमप्रभुको पछि लाग्नदेखि नहट, तर तिमीहरूको सारा हृदयले परमप्रभुको सेवा गर र कतैतिर नलाग, किनभने तिमीहरू व्यर्थका कुराहरूको पछि लाग्नेछौ, जसले न फाइदा दिन्छन् न छुटाउन सक्छन्, किनकि ती व्यर्थैका हुन्। किनकि आफ्नो महान नामको खातिर परमप्रभुले आफ्ना जनहरूलाई त्याग्नुहुने छैन, किनभने तिमीहरूलाई आफ्नो प्रजा बनाउने कुरामा परमप्रभु प्रसन्न हुनुभयो। यसबाहेक म चाहिँ तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर म परमप्रभुको विरोधमा पाप गरौँ, यो मदेखि टाढा रहोस्, तर म तिमीहरूलाई असल र सठिक बाटो सिकाउनेछु। केवल परमप्रभुको डर मान र तिमीहरूको सारा हृदयले सत्यतामा उहाँको सेवा गर, किनकि विचार गर, उहाँले तिमीहरूका निम्ति कति ठूला ठूला काम गर्नुभएको छ। तर तिमीहरूले अझ पनि दुष्टता गर्यौ भने दुवै तिमीहरू र तिमीहरूका राजा पनि नष्ट हुनेछौ। पहिलो शमूएलको पुस्तक 13 अध्यायको 1 देखि 23 पद। शाऊलले 1 वर्ष राज्य गरे अनि जब उनले इजरायलमाथि 2 वर्ष राज्य गरेका थिए, तब शाऊलले आफ्ना निम्ति इजरायलका 3000 मानिसहरू चुने। 2000 चाहिँ शाऊलसँग मिक्साममा र बेतैल डाँडामा थिए र 1000 चाहिँ योनातानसित बिन्यामिनको गिबामा थिए। अनि बाँकी मानिसहरूलाई उनले हरेकलाई आआफ्नो पालमा पठाए। अनि योनातानले गिबामा भएको पलिस्तीहरूको सैनिक पहरे चौकीलाई प्रहार गरे र पलिस्तीहरूले यो सुने। अनि शाऊलले सारा देशभरि यसो भन्दै तुरही फुके, हिब्रूहरूले सुनुन्। अनि शाऊलले पलिस्तीहरूको सैनिक पहरे चौकीमाथि प्रहार गरेका छन् अनि पलिस्तीहरूका निम्ति इजरायल डुङडुङती गनाउने बनेको छ भन्ने कुरा सारा इजरायलले सुन्यो। अनि ती मानिसहरू गिलगालमा शाऊलको पछि लाग्न भेला भए। तब पलिस्तीहरू इजरायलसँग लडाईँ गर्न भेला भए। 30,000 रथहरू, 6,000 घोडचडीहरू र समुद्रका किनारमा भएको बालुवा झैँ असङ्ख्य मानिसहरू। अनि तिनीहरू माथि आए र बेत आवेनको पूर्वपट्टि मिक्साममा छाउनी हाले। जब इजरायलका मानिसहरूले आफूलाई आपदमा परेको देखे, किनभने मानिसहरू सङ्कष्टमा परेका थिए, तब ती मानिसहरू गुफाहरूमा, झाडीहरूमा, चट्टानहरूमा, ध्वान्द्राहरूमा र खाल्डाहरूमा लुके। अनि कोही हिब्रूहरू यर्दन पारी गाद र गिलादको देशमा गए। अनि शाऊल चाहिँ तिनी अझ गिलगालमै थिए र सबै मानिसहरूले थरथराउँदै उनलाई पछ्याए। अनि शमूएलले ठहर्याएको निश्चित समयअनुसार शाऊलले 7 दिनसम्म पर्खे, तर शमूएल गिलगालमा आएनन् अनि मानिसहरू तिनी कहाँबाट छरपष्ट भए। तब शाऊलले भने, यहाँ म कहाँ एउटा होमबलि र मेलबलिहरू ल्याओ। अनि तिनले त्यो होमबलि चढाए। अनि यस्तो भयो, तिनले त्यो होमबलि चढाइसक्ने बित्तिकै हेर, शमूएल आइपुगे। अनि शाऊल उनलाई अभिवादन चढाउनलाई उनलाई भेट गर्न बाहिर गए। अनि शमूएलले भने, तिमीले के गरेको? अनि शाऊलले भने, किनभने मैले मानिसहरू म कहाँबाट छरपष्ट भएका अनि तपाईँ चाहिँ तोकिएका दिनहरूभित्र नआउनु भएको र पलिस्तीहरू मिक्साममा भेला भएका देखेँ। यसकारण मैले भने, पलिस्तीहरू अब तल गिलगालमा आएर म माथि आइलाग्नेछन् र मैले चाहिँ निकाह पाउनका निम्ति परमप्रभुलाई बिन्ती चढाएको छैन। यसैले मैले आफूलाई करैमा पारेर त्यो होमबलि चढाएँ। तब शमूएलले शाऊललाई भने, तिमीले मूर्ख काम गर्यौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ, किनकि परमप्रभुले अहिले तिम्रो राज्य सदाका निम्ति इजरायलमाथि स्थापित गर्नुहुने थियो। तर अब तिम्रो राज्य टिक्ने छैन। परमप्रभुले आफ्ना निम्ति आफ्नो हृदय अनुसारको मानिस खोज्नु भएको छ अनि आफ्नो प्रजामाथि अगुवा हुनका निम्ति परमप्रभुले उसलाई आज्ञा गर्नुभएको छ, किनभने जुन आज्ञा परमप्रभुले तिमीलाई दिनुभएको थियो त्यो आज्ञा तिमीले पालन गरेका छैनौ। अनि शमूएल उठे र गिलगालबाट बिन्यामिनको गिबातिर उकालो लागे। अनि शाऊलले आफूसित भएका मानिसहरूको गन्ती गरे, प्राय 600 पुरुष थिए। अनि शाऊल र तिनका छोरा जोनातान अनि तिनीहरूसित भएका मानिसहरू बिन्यामिनको गिबामा बसे, तर पलिस्तीहरूले मिक्साममा छाउनी हाले। अनि पलिस्तीहरूका छाउनीबाट लुट्नेहरू 3 दल भई निस्केर आए। एक दल सुआलको देशमा ओप्रातिर जाने बाटोमा लाग्यो, अनि अर्को दल बेथहोरोनको बाटोमा लाग्यो, अनि अर्को दल उजाड स्थानतिर त्यस सिमानाको बाटोमा लाग्यो जहाँबाट जेबोइमको बेसी देखिन्छ। अनि इजरायलको सारा देशभरि नै कुनै लोहार पाइँदैन थियो, किनभने पलिस्तीहरूले भन्थे, नत्र हिब्रूहरूले तरबारहरू वा भालाहरू बनाउनेछन्। तर सबै इजरायलीहरू हरेक मानिस आआफ्नो फाली, आआफ्नो कोदालो, आआफ्नो बन्चरो र आआफ्नो फरुवा उध्याउन पलिस्तीहरू कहाँ जान्थे। अनि फरुवा, कोदालो, काँटा र बन्चराहरू साथै डन्डीहरू उध्याउने दाम सेकेलको 2/3 हुन्थ्यो। अनि लडाईँको दिनमा यस्तो भयो, शाऊल र योनातानसित भएको कुनै पनि मानिसको हातमा न तरवार थियो न त भाला नै, तर शाऊल र तिनका छोरा योनातानसित चाहिँ पाइयो। अनि पलिस्तीहरूको सैनिक पहरे चौकी निस्केर मिक्सामको भन्ज्याङसम्म आयो। यूहन्नाको पुस्तक 7 अध्यायको 1 देखि 30 पद। यी कुराहरूपछि येशू गिलगालमा घुमिरहनुभयो, किनभने उहाँले यहुदियामा घुम्न चाहनु भएन, किनभने यहुदीहरूले उहाँलाई मार्न खोजिरहेका थिए। अब यहुदीहरूको झुपडी चाड नजिकै थियो। यसकारण उहाँका भाइहरूले उहाँलाई भने, यहाँबाट निस्कनुहोस् अनि यहुदिया जानुहोस् र तपाईँका चेलाहरूले पनि ती कामहरू देखुन् जुन कामहरू तपाईँ गर्नुहुन्छ। किनभने खुल्लम खुल्ला चिनिने इच्छा राखेर पनि गुप्तमा काम गर्ने कुनै मानिस नै छैन। यदि तपाईँ यी कुराहरू गर्नुहुन्छ भने आफैलाई संसार कहाँ प्रकट गर्नुहोस्, किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो समय अझै आएको छैन, तर तिमीहरूको समय चाहिँ जहिले पनि तयार छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई चाहिँ घृणा गर्दछ, किनकि त्यसका कामहरू दुष्ट छन् भनी म त्यसको विषयमा गवाही दिन्छु। तिमीहरू यस चाडमा जाओ, म अहिले यस चाडमा जान्न, किनकि मेरो समय अझै पुरा भएको छैन। तिनीहरूलाई यी सबै कुराहरू भन्नुभएपछि उहाँ चाहिँ गालीलमा रहनुभयो। तर जब उहाँका भाइहरू माथि गए, तब उहाँ पनि खुल्लम खुल्ला होइन, तर गुप्तमा झैँ गरी माथि त्यस चाडमा जानुभयो। तब त्यस चाडमा यहुदीहरूले उहाँलाई खोजे र भने, तिनी कहाँ छन्? अनि उहाँको विषयमा मानिसहरूको बीचमा धेरै गुनगुनाइ भइरहेको थियो, किनभने कसैले भन्थे तिनी असल छन्, अरूले भन्थे होइन, तर तिनले मानिसहरूलाई धोका दिन्छन्। तरै पनि यहुदीहरूको डरले गर्दा कसैले पनि उहाँको विषयमा खुल्लम खुल्ला कुरा गरेन। अब चाड आधा आधी हुन लाग्दा येशू उक्लेर मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। अनि यहुदीहरूले यसो भन्दै अचम्म मानिरहेका थिए, कहिल्यै नपढिकन पनि यी मानिसले कसरी विद्या जान्दछन्? येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कसैले उहाँको इच्छा पालन गर्न चाहन्छ भने यस शिक्षाको विषयमा यो चाहिँ परमेश्वरबाटकै हो कि म आफ्नैपट्टिबाट बोल्छु, सो उसले थाहा पाउनेछ। जसले आफ्नैपट्टिबाट बोल्छ त्यसले आफ्नै महिमा खोज्छ, तर जसले आफूलाई पठाउनु हुनेको महिमा खोज्छन् उनी नै सत्य हुन् र उनमा कुनै अधर्म छैन। के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र? अनि तिमीहरूमध्ये एकैजनाले पनि व्यवस्था पालन गर्दैन। तिमीहरू किन मलाई मार्न खोज्छौ? मानिसहरूले जवाफ दिएर भने, तिमीसँग दुष्ट आत्मा छ, कसले तिमीलाई मार्न खोज्छ र? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, मैले एउटा काम गरेँ अनि तिमीहरू सबै छक्क पर्दछौ। यसै कारण मोशाले तिमीहरूलाई खतना दिए। यो मोशाबाट होइन, तर पिता पुर्खाहरूबाटै हो। अनि विश्राम दिनमा तिमीहरूले मानिसको खतना गर्दछौ। मोशाको व्यवस्था भङ्ग नहोस् भनेर विश्राम दिनमा मानिसले खतना गराउँछ भने विश्राम दिनमै मैले एकजना मानिसलाई बिल्कुलै निको पारेकोमा के तिमीहरू मसँग रिसाउँछौ? मुख हेरेर न्याय नगर, तर धर्ममय न्यायले न्याय गर। तब यरूशलेमकाहरूमध्ये कतिले भने, के यिनी तिनी नै होइनन् जसलाई तिनीहरूले मार्न खोज्दछन्? तर हेर त, यिनी खुल्लम खुल्ला बोल्दछन् र तिनीहरू यिनलाई केही पनि भन्दैनन्। यिनी वास्तवमा ख्रिस्ट हुन् भनेर के शासकहरूले साँच्चै नै थाहा पाए त? तैपनि यिनी कहाँबाटका मानिस हुन् हामीलाई थाहा छ, तर जब ख्रिस्ट आउनुहुन्छ तब उहाँ कहाँबाटका हुनुहुन्छ कसैलाई पनि थाहा हुँदैन। तब मन्दिरमा शिक्षा दिँदै गर्नुहुँदा येशूले कराएर यसो भन्नुभयो, तिमीहरू मलाई चिन्दछौ र म कहाँको हुँ त्यो पनि जान्दछौ। अनि म आफ्नैपट्टिबाट आएको होइन, तर मलाई पठाउनुहुने सत्य हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ।
तर म उहाँलाई चिन्छु, किनकि म उहाँबाटको हुँ र उहाँले मलाई पठाउनु भएको हो। तब तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनकि उहाँको घडी अझै आइपुगेको थिएन। भजनसंग्रहको पुस्तक 108 अध्यायको 1 देखि 13 पद। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु, आफ्नो आत्माले नै स्तुति गाउनेछु। हे सितार र वीणा हो, जाग, म आफै पनि एका बिहानै जाग्नेछु। हे परमप्रभु, जाति जातिका मानिसहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। राज्य राज्यको बीचमा म तपाईँको स्तुति गाउनेछु, किनकि तपाईँको करुणा आकाशभन्दा महान छ अनि तपाईँको सत्यता बादलहरूसम्म पुग्छ। हे परमेश्वर, तपाईँ आकाशभन्दा उच्च हुनुहोस् र तपाईँको महिमा सारा पृथ्वीमाथि होस् र तपाईँका प्रियजनहरूले छुटकारा पाउन्। तपाईँको दाहिने हातले बचाउनुहोस् र मलाई जवाफ दिनुहोस्। परमेश्वरले आफ्नो पवित्रतामा भन्नुभएको छ, म रमाउनेछु, म शेकेम बाँड्नेछु र सुक्कोतको बेसी नाप्नेछु। गिलाद मेरो हो, मनस्से मेरो हो, एप्रेम पनि मेरो शिरको बल हो, यहुदा मेरो व्यवस्थापक हो, मोआब मेरो पाउ धुने बाटा हो। एदोममाथि म आफ्नो जुत्ता फ्याँक्नेछु, पलेस्ती देशमाथि म विजय गर्नेछु। कसले मलाई पर्खालले घेरिएको सहरभित्र पुर्याउला? कसले मलाई एदोमसम्म डोर्याउला? हे परमेश्वर, के तपाईँले होइन र जसले हामीलाई त्याग्नु भएको छ? अनि हे परमेश्वर, के तपाईँ हाम्रा सेनाहरूको साथमा जानुहुन्न? सङ्कष्टबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ हो। परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चनुहुने उहाँ नै हुनुहुन्छ। हितोपदेशको पुस्तक 15 अध्यायको 4 पद। स्वस्थ जिब्रो जीवनको रुख हो, तर त्यसमा भएको टेढापन चाहिँ आत्मालाई तोड्ने कुरा हो।